NepalNews.com. News from Nepal as it happens.
एकीकृत नेकपा माओवादीका प्रवक्ता अग्नि सापकोटाले दलहरूबीच विश्वासको वातावरण बनेकाले अब 1-2 दिनभित्रै सहमति हुने बताउनु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आइतबार आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता सापकोटाले दलहरूबीच रहेको अविश्वासको वातावरण हटेको र सहमति नजिक पुगेको बताउनु भएको हो।
बिहानसम्म राष्ट्रपतिको भेटसम्म आइपुग्दाखेरि चाहिँ अध्यक्षले पनि भन्नुभएको छ कि पुरै विश्वासका साथ अब सहमतितिर देश जान्छ भन्नुभएको छ। र मलाई पनि के लाग्छ भने मेरो पनि अध्यक्ष, प्रधानमन्त्री, अरू पार्टीका नेताहरू र राष्ट्रपति सबैसितको कुरा सुन्दाखेरि चाहिँ अब सहमति गर्न ढिला गर्नुहुन्न, सहमति गरेर अगाडि जानुपर्छ भन्ने कुरामा चाहिँ एकरूप समझदारी बनेको छ।
सहमतिका लागि माओवादी र कांग्रेस दुवै दल लचिलो भएको भन्दै प्रवक्ता सापकोटाले अब हुने सहमतिमा कसैको हार वा जित नभई सबैको जित हुने बताउनुभयो। संविधान सभाको निर्वाचन, सहमतीय सरकार, मन्त्रालय बाँडफाँड सहितका विषयमा प्याकेजमा सहमति हुने माओवादी प्रवक्ता सापकोटाको भनाइ थियो।
राजनीतिक सहमतिमा कस्तो हुन्छ भने 1 2 3 उसले यति जित्यो, 1 2 3 उसले यति हार्यो भन्ने जस्तो त हुँदैन। विश्वासको आधार खडा भएको छ, त्यसको आधारमा अब ती अब भोलि चाहिँ अब फेरि समीक्षा हुन्छ त, यो त ठुलो विषय न हो। अहिले नै चाहिँ यो यति लचिलो भयो, यो यति लचिलो भयो भनेर हिसाब निकाल्न सही होइन। छोड्ने अहिले त विन विन सिचुएसन हो। तपाईँको प्रश्नको उत्तर अब म दिन्छु। काङ्ग्रेसले पनि जित्ने, एमाले पनि जित्ने, एमाले पनि जित्ने चाहिँ उपाय खोजिँदैछ। त्यस्तो बिन्दुमा हामी पुग्दैछौँ, विन विन सिचुएसनमा पुग्दैछ।
माओवादी प्रवक्ता सापकोटाको भनाइ सम्बन्धी समाचार यति नै। प्याकेजमा सहमति भएपछि कांग्रेसलाई नेतृत्वको सरकार मान्न गाह्रो नहुने प्रवक्ता सापकोटाले प्रश्न पार्नुभयो।
NepalNews.com. News from Nepal as it happens.